नमस्कार, हिमालपारी मिडियाको यो प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। आजको अङ्कमा मैले न्युजिल्यान्डमा एक वर्षभन्दा अलि बढी देखि सक्रिय रहेको युवाहरूको संस्थाको पदाधिकारीहरूसँग कुराकानी गर्ने जमर्को गरेको छु। यो अर्थमा कि उहाँहरूले अकल्यान्डमा आगामी सेप्टेम्बरको 7 तारिकमा नेपाली महिलाहरूले विशेष गरी मनाउने तीज पर्वलाई भव्यताको साथ आयोजना गर्दै हुनुहुन्छ। यसैको पेरिफेरीमा रहेर मैले कुराकानी गर्छु। हुन त न्युजिल्यान्डमा रहेका हरेक नेपालीहरूले नेपालमा मनाउने हरेक चाडपर्व यहाँ पनि आफ्नै गतिअनुसार मनाउँदै आउनुभएको छ र यसै सिलसिलामा तीज पनि एउटा महत्त्वपूर्ण चाडपर्वको रूपमा लिइन्छ, विशेष गरी महिलाहरूको लागि। त्यसै दसैँ, तिहार र अन्य पर्वहरू पनि मनाउने गरिन्छ यहाँनिर। तर आजको अङ्कमा मैले तीजलाई मात्रै फोकस गरेर कुराकानी गर्ने जमर्को गरेको छु। यसको लागि हामीसँग हुनुहुन्छ हाम्रो एकताको सचिव र पर्सि हुन गएको तीज प्रोग्रामको कोअर्डिनेटर कल्पना सापकोटा र त्यसै गरी हाम्रो एकताकै सदस्य र तीज प्रोग्रामको कोअर्डिनेटर सञ्जिता श्रेष्ठ। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद
धन्यवाद भाइ।
के छ तयारी, कहाँ पुग्यो?
तयारी त हाम्रो लगभग सबै भइसकेको छ। अब चाहिँ हामी प्रमोसनतिर लागिरहेको छौँ। तयारी चाहिँ सबै सकेर त्यो भ्याएर अब जति पनि सकिन्छ प्रमोट गरेर यसपालिको तीज चाहिँ भव्य एन्ड सभ्य रूपमा सम्पन्न गर्नको लागि चाहिँ हामी लागि परिरहेको छौँ।
कस्तो तयारी हुँदैछ? तयारी हामीले के के गर्यौँ?
हाम्रो चाहिँ अब ब्याकग्राउन्डमा अलमोस्ट सबै काम भइसकेको छ।
जस्तै
जस्तै अब हाम्रो टिकटहरू हाम्रो राम्रोसँग सेल भइरहेछ। त्यसै गरी हाम्रो हल बुकिङ,
हल बुकिङहरू अनि त्यसपछि साउन्ड एन्ड मिडियाहरूको हाम्रो स्पोन्सर पार्टनरहरू सबैको चाहिँ प्रमोसन गर्दै हामी आफ्नो पनि तयारीमा लगभग तयारी त भइसक्यो। हल बुकिङहरू भेन्यूहरू सबै फिक्स भइसक्यो, टिकटहरू रिलिज आउट भइसकेको छ। त्यही भएर दिदीबहिनीहरू आएर हामीलाई साथ दिनुभयो, कतिले हामीलाई फिडब्याक दिनुभयो र यदि टिकट लिनुभएको छैन भने पनि टिकट लिनु होला साथमा। त्यही छ दाइ, अहिले चाहिँ अब चाहिँ हामी प्रमोसनको लागि नै लागिरहेछौँ।
अहिले मैले अब अलिकति त्यसलाई फेरि पछि जोड्छु। मैले थोरै यो संस्थाले विशेष गरी तीज भनेको चाहिँ कस्तो भने महिलाहरूको विशेष पर्व हो होइन, र यहाँ न्युजिल्यान्डमा अरू धेरै संस्थाहरू पनि छन्।
हजुर
युवा होइन कि अलिकति लेट भइसकेका मान्छेहरूले संस्था, उनीहरूको संस्था छ, तर विशेष गरी युवा अवस्थामा तीजको त्यति धेरै महत्त्व हुँदैन। इन जेनरल नेपाली युवा युवतीहरूलाई जब अलिकति मेच्योरिटी हुँदै जान्छ त्यसपछि तीजको बारेमा अरू पर्वहरूको बारेमा महत्त्व देखिन्छ होइन, आउँछ। तर अहिले हामी भर्खरै 2 वर्ष चान्चुन हुन लाग्यो स्थापना भएको होइन।
हजुर
एकाएक यो पर्व पहिला पनि मनाएको थियो, भन्दा अघिल्लो साल पनि मनाउनु भएको थियो, अहिले पनि मनाउनुहुन्छ।
हजुर।
किन तीज प्रोग्राम मनाउनु पर्यो यसरी भव्यताको साथ?
त्यो चाहिँ हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो। जब हामीले फर्स्ट इयर हाम्रो एकता उस भइसकेपछि, रजिस्टर भइसकेपछि हाम्रो फर्स्ट प्रोग्राम भनेको तीजको थियो।
तीजै प्रोग्राम थियो।
त्यति बेला जति पनि हाम्रो कि उनीहरूलाई त्यो हुन्छ नि घर इन्भाइरोमेन्टहरू मिस भइरहेको थियो, अनि त्यो प्रोग्राममा आउँदा चाहिँ हामीलाई एउटा अझै पनि मोटिभेसन भयो कि उहाँहरूले दिएको फिडब्याक उसहरूले गर्दाखेरि चाहिँ अनि यसपालि पनि गर्नुपर्छ, नेपालमा नरहे पनि यहाँ परदेशमा भए पनि नेपालको झल्को, नेपालको संस्कृति त रहँदैछ नि, त्यही भएर चाहिँ यसपालि नि गरौँ भनेर चाहिँ अघि बढाएको हो।
नेपालमा त खासै तीज मनाइन्थेन होला नि होइन सञ्जिता? मनाइन्थ्यो
मलाई याद भएसम्म चाहिँ मैले नेपालमा खासै तीज मनाएको त्यस्तो मेमोरी चाहिँ छैन आफैले पर्सनल्ली चाहिँ। तर पनि नेबर अब छरछिमेकीमा आन्टीहरूले दिदीहरूले मजाक मनाउनु भएको तीज चाहिँ मैले सानैदेखि हेर्दै आएको थिएँ। अहिले न्युजिल्यान्ड आएपछि चाहिँ तीज मात्र नभएर हरेक चाडपर्वहरू उत्तिकै प्रिय लाग्न थाल्यो। त्यही भएर न्युजिल्यान्ड आइकन चाहिँ मैले धेरै कति 6-7वटै तीज मनाइसकेको छु।
है? कहिले आउनुभयो यहाँ?
म 2019मा आएँ यहाँ, 2019 सेप्टेम्बरमा।
त्यसपछि तीज मनाउनु बनाइरहनु भएको छ।
त्यसपछि हजुर।
मनाउनु तीज दर खाएर गीत गाएर नाचेर मात्रै हो कि अरू पनि त्यस्तो त्यस्तो केही हुन्छ?
तीज चाहिँ मेरो लागि एकदम स्पेसल छ नेपालदेखि नै, किनकि हाम्रो फुपूहरू हुनुहुन्थ्यो, हजुरबाबाको दिदीबहिनी 4-5 जना हुनुहुन्थ्यो, मेरो आफ्नो फुपूहरू अनि मेरो मम्मीको साइडको हुनुहुन्थ्यो। सबै चाहिँ हामी दिदीबहिनी सबै एकै ठाउँमा बसेर अनि मम्मीहरूले रातिको 12 बजे तीजको जुन दिन हुन्छ राति दर पकाएर हामीलाई उठाएर खुवाएर हामी सबै नाचगान रमाइलो गरेको। त्यति बजे मलाई सानैबाट तीजको चाहिँ एकदम मलाई लोकप्रिय लाग्थ्यो, किनकि सबै आफ्नो दिदीबहिनीहरू भेटिने दिन, भेटिनु मात्रै नभएर एकअर्काको दुःखहरू, फुपूहरू त टाढा टाढाबाट आउनुहुन्थ्यो, त्यति बेला त्यस्तो फोनहरू हुन्थेन, मलाई त्यो कुराहरू अझै पनि याद छ। अनि त्यसरी नेपालमा तीज मनाइदिइरहन्थ्यो। अनि यहाँ आएपछि चाहिँ म चाहिँ 2018मा आउँदाखेरि चाहिँ फर्स्ट 5 इयर्स त मलाई त्यस्तो उस थिएन, किनकि अब कहाँ जाने रमाइलो गर्नु पनि।
अहिले त कति त आइसोलेटेड भइयो, चाडपर्वको आफूलाई मन लागे पनि न साथीभाइ थिए न को थिए, त्यस्तो थिएन त्यति बेला चाहिँ। अनि तर आफूलाई मनदेखि चाहिँ जहिले नि मनाउन रमाइलो गर्न चाहिँ मलाई एकदम मन लाग्छ।
तीजमा खास कसरी मनाउने हो भन्ने केही जानकारी छ?
तिजमा चाहिँ
तीजमा अब जस्तै कार्यक्रममा आउने, दर खाने, गीत भन्ने जाने हो कि त्यसको छुट्टै महत्त्व, त्यसको बारेमा केही जानकारी छ?
मलाई याद छ जानकारी त, किनकि अब त्यो भोलिपल्ट तिजको भोलिपल्ट चाहिँ अघिल्लो दिनमा दरहरू खाएर भोलिपल्ट आफ्नो श्रीमानहरूको लागि व्रत बस्नुहुन्थ्यो मम्मीहरू, जति पनि म्यारिड वुमनहरू हुनुहुन्थ्यो, जति अनम्यारिड वुमनहरूले चाहिँ राम्रो श्रीमान पाऊँ भनेर नि व्रत बस्नुहुन्थ्यो। अनि त्यसपछि त्यसको भोलिपल्ट चाहिँ दतिमन खोलामा गएर दतिमनहरू खाएर आफूहरू नुहाएर आएर पूजा गर्नुहुन्थ्यो। त्यो चाहिँ मलाई अझै पनि याद छ। अब त्यो सबै गर्न त यहाँ पोसिबल छैन, त्यही पनि त्यो नेपालको झल्को ल्याउन चाहिँ हुन्छ नि।
छैन।
यसपालि त झन् नेपालको आर्टिस्टहरू आउँदै हुनुहुन्छ, हाम्रो कति गीतमा उहाँहरूकै गीतहरूमा हामी नाचिन्छ त्यसमा, उहाँहरू हामीलाई नचाउनको लागि आउँदै हुनुहुन्छ यसपालि चाहिँ। त्यही भएर म चाहिँ एकदम एक्साइटेड।
न्युजिल्यान्डमा चाहिँ विशेष गरी युवाहरूको बढी सहभागिता छ नेपालबाट आउनेहरूमा। विशेष गरी 10-12बाट धेरै मान्छेहरू आउनु थाल्यो न्युजिल्यान्डमा। त्योभन्दा अगाडि पनि आउनु भएको थियो, तर एकदम न्यून सङ्ख्या हुनुहुन्थ्यो। धेरै युवा युवतीहरू आउनु भएको छ। उहाँहरूले समेट्नको लागि चाहिँ के छ प्रोग्रामले? यहाँहरूको प्रमोसन मात्रै हो कि अथवा अरू कुनै डोर टु डोर कार्यक्रमहरू पनि छ कि त्यो प्रोग्राम आउनलाई, त्यसको केही छ?
हाम्रो डोर टु डोर कार्यक्रम भन्दा पनि हामीले चाहिँ हामी सोसियल मिडियामा एकदम एक्टिभ छौँ। सोसियल मिडियाबाट हामीले दिन सक्ने मेसेजहरू हामीले सबैलाई प्रोभाइड गरिरहेको छौँ र हामी ह्यामिल्टनहरू यताउता पनि धाइरहेको छौँ। आफ्नो ठाउँमा सकेसम्म चाहिँ सबै नेपाली चेलीहरू बेटी आएर रमाइलो गरौँ, कसैलाई पनि होस् कि जान मन थियो मलाई थाहा नहोस् भन्नलाई चाहिँ साथीहरू बाहिरबाट म्यासेजहरू पनि पास गरिरहेको छौँ। अहिले त त्यही पनि अहिले हाम्रो एकताले तीज प्रोग्राम गरिरहेको छ भनेर चाहिँ प्राय सबै अकल्यान्डर्सहरूलाई र अकल्यान्ड बाहिर पनि थाहा भइसकेको छ, किनकि कतिले भिडियो बनाएर हामीलाई मेन्सन गरिराख्नु भएको छ। त्यही भिडियोहरूबाट प्रमोट चाहिँ भइरहेको छ। तीज सेप्टेम्बर 7 मा हाम्रो एकताको तीज मेला छ भनेर चाहिँ प्राय सबैलाई चाहिँ अवेर चाहिँ गराइरहेको छौँ र भइरहेको पनि छ। त्यसमा चाहिँ हामी स्टेप बाई स्टेप गरिरहेको छौँ।
टिकटिङ चाहिँ कसरी कहाँ कहाँबाट लिने त?
टिकेटिङ चाहिँ यदि हाम्रो स्पोन्सरहरू हुनुहुन्छ, हाम्रो स्पोन्सरहरूको डोरहरूमा गएदेखि उहाँहरूसँग नै टिकट छ।
दुई
अनि हजुरहरूलाई यदि कोही स्पोन्सरहरू थाहा छैन भने चाहिँ हाम्रो एकताको अकाउन्टमा म्यासेज गर्न सक्नुहुनेछ, त्यहाँबाट पनि बुक गर्न सक्नुहुन्छ टिकट। र अनि हाम्रो 21 मेम्बरहरू, हामीले 21 मेम्बर पनि फेसबुकमा पब्लिस गरेको छौँ। हाम्रो एकताको यो तीज मेला पब्लिस भएपछि चाहिँ यदि कसैले चिन्नु भएन भने चाहिँ साथीहरू बाहिरबाट सर्कुलेट चाहिँ भइरहेको छ। र त्यस्तो हामीले टिकट लिन पाएन, मान्छे चिनेको छैन भनेर चाहिँ त्यो प्रब्लम चाहिँ हामीलाई आएको छैन।
गुनासो अहिलेसम्म आएको छैन।
त्यो
टिकटको मूल्य $25 राखेको छ है
$25 त अहिले भएको हाम्रो टिकटको मूल्य।
अहिले भएको, पहिला चाहिँ $20,
हजुर, 31st जब हामीले टिकट रिलिज गऱ्यौँ यो तीज मेलाको स्टुडेन्टहरूको लागि, अब कति स्टुडेन्टहरूले त जबहरू पनि पाउनु भएको छैन नि त, उहाँहरूको लागि डिस्काउन्ट भनेर हामीले $20 राखेको थियौँ। किनकि अब $20 त अहिले मोमोहरू पनि आउँदैन, $20 चाहिँ विथ फुड रिजनेबल प्राइस होला भनेर स्टुडेन्टहरूलाई चाहिँ त्यति राखेको थियौँ। र त्यति बेला पनि I think प्रायः स्टुडेन्टहरूले चाहिँ लिइसक्नु भएको छ होला मलाई जहाँसम्म लाग्छ।
अहिले चाहिँ 25 भयो।
अहिले चाहिँ 25 छ।
किन बढाएको बिचमा?
बढाउन त जेनरल टिकटको प्राइस चाहिँ 25 थियो, स्टुडेन्ट डिस्काउन्ट भनेर 20 राखेको हो।
अहिले डिस्काउन्ट छैन।
अब चाहिँ डिस्काउन्ट छैन। यदि हजुरहरू ह्यामिल्टनबाट अथवा आउटसाइड अफ अकल्यान्डबाट ट्राभल गरेर यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई टिकटको प्राइस जेनरल चाहिँ 20 छ र स्टुडेन्टलाई 50 छ, 15 छ, किनकि त्यो ट्राभल खर्च पनि त हेरिदिनु पऱ्यो नि, त्यही भएर।
अब कतिपय स्टुडेन्टहरूसँग त काम नभएको पनि समस्या छैन होइन, धेरै स्टुडेन्टले काम पाएको छैनन्, उनीहरूलाई प्रोग्राम आउन मन लाग्ला तर फल्तीमा पैसा नहोला, त्यो बेलामा चाहिँ के कन्सिडर गर्न सक्ने अवस्था छ कि छैन, के छ नि?
हजुर, त्यो कुरामा एकदम उसै भयो भने, कसैलाई त्यस्तो प्रब्लमै भयो भने त त्यही रिजनको कारणले नै हामीले $20 राखेको हौँ। किनकि अब $20 $5 डिस्काउन्ट भनेको नि स्टुडेन्टको लागि राम्रो अफर हो जस्तो मलाई लाग्छ होइन। त्यही भएर अब किनकि यस्तो हुनसक्छ कतिजना स्टुडेन्टहरू जब नपाउने, अब एकजनालाई दुईजनालाई दिँदा दिँदै त्यो इम्ब्यालेन्स भयो भने फेरि टिका टुप्पनी धेरै आउँछ। हामी पनि नन प्रफिट अर्गनाइजेसन हो, त्यही भएर चाहिँ I think हामी चाहिँ $20मै राख्छौँ। यदि हजुरहरूलाई एकदम प्रब्लम भयो उस भयो भने चाहिँ हाम्रो मेम्बरहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि कन्सिडर गर्ने ठाउँ छ भने चाहिँ हामी कन्सिडर गर्न सकिन्छ होला, तर I think $20 is really reasonable price जस्तो लाग्छ है मलाई चाहिँ।
ओके, अनि $20ले चाहिँ खाना पनि छ, कलाकार पनि आउँदैछ होइन, how did you manage?
हजुर, नन प्रफिट अर्गनाइजेसन, त्यसपछि अर्गनाइज भयो हाम्रो एकता।
पैसा त
अनि हाम्रो स्पोन्सरहरूले चाहिँ हामीलाई एकदम हेल्प गर्नुभएको छ। उहाँहरूकै साथ सपोर्टले, उहाँहरूकै हातको जुन हामीलाई दिनुभएको छ, उहाँहरूकै कारणले चाहिँ आज हामी हाम्रो एकता भनेर हामीले भने पनि I think यो सबै नेपालीको एकता हो जस्तो लाग्छ। त्यही भएर हामीलाई 23 जति हुनुहुन्छ होला हाम्रो स्पोन्सर, जुन अहिलेसम्मको खै प्रोग्रामहरूमा थियो कि नै होइन, उहाँहरूले चाहिँ एकदम खुलेर आफ्नो दिल खोलेर हामीलाई सपोर्ट गरिदिनु भएको छ। त्यसको लागि चाहिँ यहीँबाट म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कति मान्छे आउने अपेक्षा गरेको छ प्रोग्राममा, के छ?
अब हाम्रो अहिलेको लागि हाम्रो हल क्यापेसिटी हेरेर, बुकिङहरू हेरेर हाम्रो 800 प्लस हामीले एक्सपेक्ट गरेका छौँ। त्योभन्दा बढी पनि हाम्रो हलको क्यापेसिटी रहेको छ, तर हाम्रो एक्सपेक्टेसन 800 प्लस चाहिँ हामीले एक्सपेक्ट गरेर त्यही अनुसार हामीले अर्गनाइज गरेको छौँ ब्याकग्राउन्डमा। र हाम्रो अहिलेसम्म 400 500 प्लस टिकट्सहरू सेल भइसकेको छ र त्यो हेर्दा हामीलाई पोजिटिभ आउटकम र अनि हाम्रो टार्गेट रिच हुन्छ जस्तो लागिरहेको छ।
अझै पनि बाँकी छ धेरै समय होइन?
हजुर हजुर, हाम्रो पर्खिराख्नु भएको छ होला, लास्ट मिनटमा कतिको काम हुन्छ त्यही अनुसार अर्गनाइज गर्दै हुनुहुन्छ जस्तो लाग्दैछ हामीलाई।
कति गाह्रो हुँदो रहेछ नेपालबाट कलाकार ल्याउनलाई चाहिँ, के भयो त्यसको अलिकति ब्याकग्राउन्ड बताइदिनु।
नेपालबाट कलाकार ल्याउनको लागि चाहिँ हामीलाई अब यो टुर बाई लाखे इभेन्ट्स हो, लाखे इभेन्ट्सबाट चाहिँ हामीले कलाकार लिएको हो। अनि नेपालबाट आउन अब भिजाहरू चाहिँ उहाँहरू नै रेस्पोन्सिबल हुनुहुन्छ र अब यहाँ स्टेहरू उहाँहरूको लुक आफ्टर गर्नको लागि चाहिँ हामी रेस्पोन्सिबल छौँ। त्यसको लागि चाहिँ अब कलाकारहरू अहिले विदेशमा गएर प्रोग्राम गर्ने एकदम यो अहिले चाहिँ बढ्दो छ नि त, ट्रेन्ड चलिरहेको छ।
ट्रेन्ड छ एकदम,
त्यही भएर हामीलाई चाहिँ कलाकारहरूको त्यस्तो गाह्रो चाहिँ भएन जस्तो लाग्छ है। अब भिजा ग्रान्ट भएपछि अलि म त्यो ओपनली भन्न सक्छु।
भिसा आइसकेको छैन होइन?
भिजा हामी वेटिङमा,
एप्रुभ के अरे भिसा लन्च भइसक्यो, आउन बाँकी छ।
भिजा लन्च भइसक्यो, भिजा वेटिङमा छौँ। अब त्यो एप्रुभ भएपछि चाहिँ अनि कतिको गाह्रो रहेछ अब त्यति बेला चाहिँ थाहा होला।
त्यस्तो नहोस् होइन, जस्ट भिसा एप्रुभ भएन भने, भिसा एप्रुभ भएन भने हामी के गर्छौँ, त्यसको ब्याक सपोर्टमा प्लान बी के राखेका छौँ?
नहोस्।
त्यो त नहोला होइन।
हजुर
एकचोटि मानिलिउँ अब भिसा आएन अरे होइन, कहिलेकाहीँ त त्यो हाम्रो हातमा भएन कलाकारहरूको होइन, नआउन पनि सक्ने अवस्था भयो, त्यति आउँछ, तर आएन भने प्लान बी पनि हामीले बनाएको छौँ कि छैनौँ, के छ त्यो?
हजुर हजुर। प्लान बी हामी प्रोग्राम चाहिँ गर्छौँ, किनकि अब हाम्रो होप चाहिँ 100% कलाकारहरू आउनुहुन्छ नै भन्ने छ। इनकेस त्यो भएन भने त्यो चाहिँ नहोस् फेरि पनि भन्छु, हामी चाहिँ नै सोच्ने चाहिँ नै प्रोग्राम चाहिँ गर्ने नै हो, प्रोग्राम चाहिँ गरिन्छ,
त्यसपछि सोचौँला फेरि अरू नै केही व्यवस्था भयो भने प्रोग्राम त गरिन्छ होइन।
व्यवस्था गरेर प्लान बी। अब त्यो प्लान बी के छ भनेर अहिले त्यो भन्ने कुरा चाहिँ भएन, किनकि अब त्यो हामी प्लान ए नै सक्सेस बनाउनेमा लागिरहेछौँ यत्रो दिन रात दुःख गरेर, त्यही भएर प्लान एलाई नै सक्सेस बनाउँ अहिलेको लागि चाहिँ।
अहिले प्रोग्राम गर्नको लागि त मलाई लाग्छ धेरै खट्नु भएको छ तपाईँहरू है।
हजुर
टिकटकमा पनि देखिन्छ, फेसबुकको रिलमा पनि देखिन्छ, त्यसपछि विभिन्न अघि नै कुरा पनि भयो, यो अकल्यान्ड बाहिरको मान्छे पनि पुगेर देखिन्छ।
हजुर।
कति गाह्रो छ नि ठुलो प्रोग्राम आयोजना गर्नलाई चाहिँ?
प्रोग्राम आयोजना भन्दा पनि हाम्रो एकतामा एकदम राम्रो र विशेषता चिज भनेको चाहिँ टिम वर्क, जुन म एकदम ग्रेटफुल छु। यो हाम्रो एकताको जो बिङ अ पार्ट, म सचिव भएर पनि एकदम ग्रेटफुल छु। टिम वर्कमा चाहिँ हामी लगातार कसैले भ्याउनुहुन्छ, कसैले भ्याउनु भएको छ, ल मैले आज यो भ्याउन सकिनँ तिमीहरूले गर्न सक्छौ भन्दा अर्को मेम्बर आएर अगाडि बढ्नु भएको छ होइन। च्यालेन्जिङ त डेफिनेटली छ, ट्राभल धेरै छ, त्यही पनि यत्रो च्यालेन्जिङ यत्रो दुःखलाई नै हाम्रो जति पनि मेम्बर हुनुहुन्छ उहाँहरूले लाइटली लिएर चाहिँ लागि पर्नु भएको छ। त्यही भएर अहिलेसम्म चाहिँ त्यस्तो सफरिङ चाहिँ हामीलाई भएको छैन।
भएको छैन।
त्यो टिम वर्क चाहिँ हाम्रो एकताको एकदम राम्रो छ।
के छ यो बिचमा दौडान कस्तो थियो, कस्तो भयो,
यो बिचमा अब हामीले ब्याकग्राउन्डमा कामहरू गर्दै जाँदाखेरि त्यति उसले भने जस्तो टिमवर्क गरेकै कारणले हामीलाई त्यति धेरै ठुलो हर्डल जस्तो फिल भएको छैन अहिलेसम्म। प्लस अब हाम्रो एकतामा एउटा इन्डिभिजुअल रूपमा हामीले एक्लैले मात्र एफोर्ट दिएको भए हाम्रो एक्जिक्युटिभ मेम्बरहरूलाई पनि एकदमै धेरै गाह्रो हुन्थ्यो होला। तर अगेन हाम्रो एकताको टिम सबै नै जना एकदमै धेरै एक्टिभ हुनुहुन्छ, त्यसले गर्दाखेरि हामीलाई कुनै पनि प्रब्लमहरू चाहिँ हामीले टिम डिभाइड गरेर, काम डिभाइड गरेर एकदमै इजी अनगोइङ भइरहेको छ।
कसरी टिम डिभाइड भएको छ
टिम डिभाइड चाहिँ अब हामीले चाहिँ लिस्ट बनाएको छौँ। अब एउटा प्रोग्राम कसरी रन गर्ने भनेर लिस्ट छ। अब त्यो लिस्टमा चाहिँ कुन कुनले के के गर्न सक्नुहुन्छ उहाँहरू आफैले पिक गर्नुभएको छ। हामीले चाहिँ तिमीले यो गर त्यो गर भनेर हामीले दिएको छैन। ला मैले यो गर्न सक्छु है, मसँग यो क्षमता छ, त्यही अनुसारले चाहिँ हाम्रो कामहरू अगाडि बढिरहेछ।
यो बिचमा? त अहिले त हामी त विशेष गरी बाहिर आउने मान्छेहरू पैसा कमाउने नै हो होइन, भविष्य बनाउनु अलिअलि पढ्ने, त्यसै भविष्य बनाउनु पैसा कमाउने भन्ने नै हो।
हजुर हजुर हजुर।
टाइम कसरी म्यानेज गर्नु भएको छ?
टाइम चाहिँ त्यही छ, कसको बिदा कति बेला पर्छ, कसको बिदा कति बेला पर्छ होइन, त्यही त्यो टाइम टेबल अनुसारले नै उनीहरूले जुन काम लिनुभएको छ त्यो आफ्नो बिदाको दिनमा गरिराख्नु भएको छ। अब कतिको बिदाको इन ब्रेक, अब मेरो चाहिँ बिहान बेलुका काम भयो दिउँसोमा मेरो ब्रेक हुन्छ, ल म जति पनि गर्न सक्छु, म टिमलाई सोध्छु केही छ मेरो गर्नुपर्ने कुरा, म यति बजे फ्री छु है भनेर चाहिँ म टिमसँग काम लाग्छु। त्यसरी भइरहेको छ हाम्रो चाहिँ।
हुन त अहिले 11:30 हुन लागिसक्यो है, त्यही पनि
11:30, त्यही पनि काम सकेरै आएको त यहाँ पनि।
अब अलिकति अप्ठ्यारोको बारेमा कुराकानी गरौँ।
हजुर
कतिपय बेला मान्छेमा के हुन्छ भने हाम्रो प्रोग्राम त सोमबार परेको छ होइन, मान्छेहरूको काम हुन सक्ला, जाउँ भन्दा भन्दा पनि नजान चाहने अलिक कम हुनसक्छ होइन। काम छोडेर पनि कतिपय मान्छे त आउला नि, तर धेरै मान्छे त होइन काम गरौँ भन्ने हुन्छ।
हजुर,
त्यसको लागि चाहिँ किन सोमबारै हामीले बार मिलाएको कि कलाकारहरूको टाइमिङ नमिलेर हो कि अथवा हाम्रो टाइमिङ नभएर हो कि किन विकडेजमा नपारेर विकेन्डमा पारेको, विकडेजमा पारेको?
यो तिमी भन नि त।
हाम्रो चाहिँ अब प्राय भनेको युथहरूलाई फोकस गरेर गरिसकेपछि स्टुडेन्टहरू हामीले जहाँसम्म हामीलाई थाहा छ स्टुडेन्टहरू प्राय विकडेजमा कलेज अथवा के हुन्छ भने विकेन्डमा चाहिँ उहाँहरू प्राय काम गर्नुहुन्छ। त्यो सोचेर पनि हामीले एक हिसाबले चाहिँ हामीले मन्डे पार्दाखेरि चाहिँ हामी कलेजहरू सकाएर स्टुडेन्टहरू आउनु मिल्छ र हामीले तीज मेलाको हामीले अनाउन्स पनि धेरै अगाडिदेखि गरिसकेका थियौँ, सो that अब काम भएको मान्छेहरूले पनि एक दिन मिलाएर हामीसँग इन्जोय गर्न आउन सक्नुहुन्छ भनेर हामीले चाहिँ मन्डे टार्गेट गरेको।
अनि हामीले हल खोज्दा पनि अब सकेसम्म विकेन्ड्समा अरू अरू कम्युनिटीहरूले गर्दाखेरि हल बुक भइरहेको थियो, अनि मन्डे चाहिँ हामीले हल पनि पायौँ। त्यस कारण अनि पहिल्यैबाट 3 महिना अगाडिबाट रिलिज गरेको थियौँ हामीले हाम्रो एकताको प्रोग्राम आउँदैछ भनेर। त्यसको लागि चाहिँ जति पनि सक्नुहुन्छ छुट्टी लिनु मान्छेलाई नि इनफ टाइम भयो। अनि विकडेजमा हुनु कारणले अब स्कुलहरू ममाजहरू जति पनि आफ्नो चिल्ड्रेनहरूलाई लुक आफ्टर गर्नुहुन्छ उहाँहरूले चाहिँ 2 घन्टाको दिनुहुन्छ हाम्रो खेमसुन्चेरी र समीक्षा अधिकारीले। त्यसपछि बाँकी रहेको 1 घन्टा चाहिँ कमी अब हाम्रो लोकल सोसाइटीहरूले केही आफ्नो राख्छु भनेर जसरी हामीले एप्रोच गरिराख्नु भएको छ उहाँहरूले चाहिँ त्यसरी नै टाइम डिभाइड गर्छौँ हामी।
हामीले प्रोग्राम कतिखेर सुरु गरेर अन्त्य गर्छौँ, त्यस्तो के छ?
हाम्रो प्रोग्राम चाहिँ 6 o'clockबाट स्टार्ट हुन्छ अनि स्टार्ट भएर एन्ड चाहिँ 10 o'clockमा हुन्छ।
खानाको कार्यक्रम कतिखेर हो?
खानाको कार्यक्रम चाहिँ अब जति हाम्रो अडियन्सहरू आउनुहुन्छ सकेसम्म चाहिँ हामीले 7 बजेबाट क्याटरिङ ओपन गर्ने भन्ने सोचेको छौँ। अब it depends on उहाँहरूको अडियन्स चाहिँ कसरी आउनुहुन्छ, सबैजना चाहिँ अन टाइम आइदिनु होला, रमाइलो गर्नुपर्छ यसपालि चाहिँ।
तर टिकट काटिसकेपछि त मान्छे प्रायः आउँछन् नि होइन, त्यस आधारमा नि खाना त अर्डर पहिले भइसकेको हुन्छ नि होइन।
हजुर, खाना त अर्डर पहिले, त्यही भएर नै हामीले मेन कुरो टिकट राख्नुको कारणले त्यही हो त, किनकि हलको क्यापेसिटी अनि टिकट चाहिँ अब $25 $20 स्टुडेन्टहरूलाई त्यो डिस्काउन्ट इन्क्लुडेड गरेर चाहिँ किन भन्दा हेड काउन्ट गर्नको लागि पनि हो, त्यही अनुसारले प्लेटहरू पनि अर्डर गर्नु पर्यो नि त।
टिकटिङ कहिले इन्डिङ हुन्छ? त्यही दिन त्यहीँ गएपछि पनि लिन पाइन्छ कि अथवा पहिला नै त्यसको इन्डिङ गर्ने कि के छ, त्यसको चाहिँ केही योजना बनाएको छ?
हाम्रो टिकेटिङ चाहिँ हाम्रो फिजिकल मात्र अभाइलेबल छ अनि अब हाम्रो अघि भने जस्तो 500 प्लस टिकट सोल्ड भइसकेको छ र एकदमै लिमिटेड स्पट मात्र बाँकी छ अहिले हाम्रो टिकेटिङको लागि। त्यही भएर हामीले चाहिँ यहीँ थ्रुबाट हाम्रो अडियन्सहरूलाई चाहिँ लास्ट मिनटसम्म कुरेर नबस्नु होला, किनकि हामीलाई कतिखेर कति टिकटहरू सेल हुन्छ भनेर हामी पनि एकदमै एस्टिमेटेड हजुर हुँदैन।
एक्साइटेड।
त्यही भएर हाम्रो अहिले नै बन्द हुन्छ भन्ने चाहिँ छैन, तर हामीसँग लिमिटेड टिकट छ, त्यही भएर जति सक्दो चाँडो चाहिँ हजुरहरूले टिकट लिइदिनु होला।
ओके, हामी करिब करिब अन्त्यमा आएको छौँ है, धेरै बेर नकुरा गरौँ।
हजुर हजुर,
के सन्देश दिनुहुन्छ अन्त्यमा, के भन्नुहुन्छ?
मेरो एउटा हाम्रो एकताको सचिव भएर चाहिँ म हजुरहरूलाई चाहिँ के सन्देश दिन्छु भन्दा चाहिँ तीज वर्षको एकचोटि आउने हो, रमाइलो पनि हामीले एकैचोटि गर्ने हो, किनकि बारम्बार वर्षमा 12 महिनामा 12 चोटि तीज मनाउँ भनेर हुँदैन होइन। त्यही भएर टिकट लिनु भएको छैन भने टिकट लिनु, लिमिटेड सिट बाँकी छ जस्तो हाम्रो सञ्जिताजीले भनिसक्नुभयो। र यो हाम्रो जसरी हाम्रो पहिलाको प्रोग्रामहरूमा आएर हजुरले साथ सपोर्ट दिनुभएको थियो, यसपालिको प्रोग्राममा पनि भव्य एवं सभ्य रूपमा सफल पार्नको लागि चाहिँ हजुरहरूको एकदम जरुरत छ हामीलाई। यो हाम्रो एकता हाम्रो मात्र एकैजना मात्र मेम्बरको नभएर सम्पूर्ण नेपालीहरूको, त्यही भएर आएर चाहिँ साथ सपोर्ट चाहिँ गरिदिनु हुन हार्दिक अनुरोध गर्छु दाइ।
यो प्रोग्राममा धेरैले विभिन्न गिफ्टहरू पनि दिने भनेर प्रमोसन भएको छ होइन, स्पोन्सरहरूले पनि विभिन्न प्याकेजहरू दिने भनेर भनेको छ, के हो त्यो चाहिँ?
हजुर हजुर, अहिले चाहिँ हाम्रो यो तीज, हाम्रो एकताको तीज मेलामा चाहिँ धेरैजनाको गिफ्ट ह्याम्परहरू छ र त्यसमा हिमाल पारी पनि हुनुहुन्छ, सेरोफेर हुनुहुन्छ, लगायत धेरै हाम्रो स्पोन्सरहरू पनि हुनुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले गिफ्ट ह्याम्पर पाउनको लागि र लकी ड्रमा छानिनको लागि चाहिँ टिकट लिएर हाम्रो एकताको प्रोग्राममा चाहिँ आउनुहोला, त्यही भन्न चाहन्छु।
ओके, सञ्चिता, के छ अन्तिममा भन्नुपर्ने?
हजुर, अन्तिममा चाहिँ सबैजनालाई आग्रह निमन्त्रण गर्न चाहन्छौँ। एकदमै हामीले हाम्रो एकताको टिम मिलेर एकदमै हजुरहरूको लागि हामीले धेरै कुराहरू सोचेर यो प्लान गरेका छौँ। यसको लागि सक्सेसफुल गर्न हामी मात्र नभएर हजुरहरू आएर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दछौँ। त्यसै गरी हामीलाई डिरेक्टली, इन्डिरेक्टली, इन्डिभिजुअल रूपमा जतिजनाले सपोर्ट गर्नुभएको छ उहाँहरूलाई thank you so much. अनि आशा छ हजुरहरू सबैजना आएर त्यो दिन हामी रमाइलो गर्नेछौँ।
ओके, यहाँ दुवैजना धेरै धेरै धन्यवाद। यहाँहरूले आयोजना गर्न थाल्नुभएको जुन कार्यक्रम छ तीज मेला, यो भव्यताको साथ सफल रहोस्। भिसा आउन बाँकी रहेको कलाकार, दुईजना कलाकारको पनि भिसा लागिहालोस् तुरन्तै। त्यसले गर्दा अझ मान्छेहरूमा धेरै एक्साइटेड हुन्छ, मान्छेहरूले इन्करेज गर्छ, त्यसले गर्दा अब पक्कै आउने भयो भन्ने हुन्छ। त्यसले गर्दा पनि टिकट सेलिङ हुन सजिलो हुन्छ। जति टिकट सेल गर्ने अपेक्षा गर्नुभएको छ त्यति नै होस्, पुरा होस्। त्यसको लागि सबै नेपालीहरूले यहाँ रहेका, अकल्यान्डमा रहेका, अकल्यान्डको वरिपरि रहेका नेपालीहरूले सहयोग गरून् भन्ने कामना गर्न चाहन्छु।
Thank you so much.
धेरै धेरै धन्यवाद कार्यक्रममा आउनुभयो र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो प्रोग्राम हेरिदिनु भयो।
Thank you so much हजुरलाई।
र जाँदा जाँदा के आग्रह गर्न चाहन्छु भने यहाँहरू विदेशमा हुनुहुन्छ, घर मिस गर्नुभएको छ पक्कै पनि थाहा छ। मैले पनि घर मिस गरिरहेको छु, दिदीबहिनी मिस गरेको छु, दाजुभाइ मिस गरेको छु। त्यो प्रोग्राममा जम्मा हौँ, त्यहाँ धेरै दिदीबहिनीहरू आउनुहुन्छ, धेरै दाजुभाइहरू हुनुहुन्छ, आमा, आन्टी, फुपू, फुपाजु सबैजना त्यहाँ हुनुहुन्छ। त्यहीँ जम्मा हौँ, रमाइलो गरौँ भन्दै म पनि बिदा हुन्छु। नमस्कार।